पारवहन, व्यापार तथा आपूर्ति व्यवस्थापन, उपभोक्ता हित लगायतका विषयमा नीति, कानुन, योजना, मापदण्डहरूको निर्माण र त्यसको कार्यान्वयन नियमन गर्ने काम उद्योग वाणिज्य तथा आपूर्ति। त्यसै गरी औद्योगिक तथा व्यापारिक पूर्वाधारहरूको विकास, विस्तार र सञ्चालन गर्ने कामहरू गर्छ। औद्योगिक प्रविधिको हस्तान्तरण र यसको अनुसरणसँग सम्बन्धित कामहरू पनि गर्छ। त्यसै गरी हामीले व्यापार सहजीकरण तथा निकासी प्रवर्धन, वार्ता एवं सन्धि सम्झौता, व्यापारका लागि सहयोग, तथ्याङ्क व्यवस्थापन, अध्ययन, अनुसन्धान, सर्वेक्षण लगायतका कामहरू पनि मन्त्रालय र अन्तर्गत निकायहरूबाट सम्पादन हुन्छ। त्यसै गरी पेट्रोलियम पदार्थ, रेडियोधर्मी पदार्थ लगायतको अन्वेषण र उत्खनन एवं खानीजन्य पदार्थहरूको अन्वेषण उत्खनन, भूकम्पीय अध्ययन तथा अनुसन्धान, भूकम्प निगरानी, भूकम्प मापन केन्द्रहरूको नीतिहरू हाम्रो यो भित्र छ। र यसको मुख्य कानुनहरूमा चाहिँ ऐनहरूको विषय हाम्रो 27वटा जति ऐन छ। त्यसको मुख्य चाहिँ हामीले औद्योगिक व्यवसाय ऐन र यसको नियमावली, कम्पनी ऐन, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन र नियमावली, उपभोक्ता संरक्षण ऐन र नियमावली, प्रत्यायन ऐन, सेफगार्ड एन्टी डम्पिङ काउन्टरभेलिङ ऐन, त्यसै गरी प्रतिस्पर्धा तथा बजार संरक्षण ऐन, उपभोक्ता चाहिँ सँग सम्बन्धित ऐन लगायतका अरू चाहिँ हाम्रो ऐन कानुनहरू यसमा यसका नियमावलीहरू र सो अन्तर्गत बनेका कार्यविधि, मापदण्ड र निर्देशिकाहरू चाहिँ यो मन्त्रालय र अन्तर्गतका निकायहरूबाट कार्यान्वयन भइरहेको छ। मन्त्रालय सम्बद्ध विभिन्न 24वटा निकायहरू छन्, जसमा चाहिँ अब नेपाल सरकारको पूर्ण स्वामित्व भएका 6वटा संस्थानहरू छन्, जसमा उदयपुर सिमेन्ट, हेटौँडा सिमेन्ट, जनकपुर चुरोट कारखाना, नेपाल पारबन्द तथा गोदाम व्यवस्था कम्पनी, खाद्य व्यवस्था तथा व्यापार कम्पनी र धौबादी फलाम कारखाना। अहिलेसम्म अब यो धौबादीको 45% निजी क्षेत्रलाई सेयर संरचना राखेको छ, तर अहिलेसम्म नेपाल सरकारको मात्रै लगानी भइरहेको छ। त्यसै गरी हाम्रो नेपाल सरकारको अधिकांश स्वामित्व भएका संस्थानहरूमा चाहिँ विराटनगर जुट मिल, नेपाल औषधि लिमिटेड, नेपाल ओरेन म्याग्नेसाइट प्राली, बुटवल धागो कारखाना, नेपाल मेटल कम्पनी, नेपाल आयल निगम, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड, विशाल बजार कम्पनी लगायत छ। अब यो नेपाल आयल निगम पनि पूर्ण स्वामित्वकै हो, त्यसमा केही हाम्रो सरकारी संस्थाहरूको 1-2% सेयर भएकोले मात्रै यसमा आएको हो। र नेपाल औषधि लिमिटेडमा पनि हाम्रो निजीको यसमा छैन, तर Biratnagar jute mill, Orient magnesite, Nepal metal कम्पनीहरूमा चाहिँ हाम्रो निजी क्षेत्रको पनि छ, विशाल बजारमा पनि निजी क्षेत्रको पनि छ। औद्योगिक क्षेत्र व्यवस्थापनमा पनि सरकारी अरू केही कम्पनीहरूको छ, सरकारको मात्रै पूर्ण नभएको हो। त्यसको अलावा हामीले आंशिक स्वामित्वमा रहेका संस्थाहरू 5वटा, जसमा चाहिँ गोरखकाली रबर उद्योग, यो हाम्रो आंशिक स्वामित्व 39-40% मात्रै छ नेपाल सरकारको, नेपाल ढलोट 49% छ। त्यसै गरी रघुपति जुट मिल पनि यो चाहिँ अहिले सञ्चालनमै छैन। साल ट्रेडिङमा 21% हाम्रो छ। राष्ट्रिय उत्पादक तथा आर्थिक विकास केन्द्र भन्ने छ, यसमा पनि राष्ट्र ब्याङ्कको अलिक बढी छ, त्यो हिसाबले हामी आंशिकमा छौँ, तर पुरै रूपमा सरकारकै निकायहरूको चाहिँ स्वामित्व छ। र अन्य संरचनाहरू 5वटा, जसमा चाहिँ हाम्रो विकास समिति अन्तर्गत स्थापित दुईटा छन्, एउटा नेपाल इन्टरमोडल यातायात विकास समिति र अर्को व्यापार तथा निकासी प्रवर्धन केन्द्र छ। त्यसै गरी हाम्रो चाहिँ यो मुनाफा वितरण नगर्ने कम्पनीको रूपमा पनि हाम्रो केही कम्पनी छ एउटा, यो चाहिँ विक्रम सम्वत 2020 सालमा बुटवलमा स्थापना भएको बुटवल टेक्निकल इन्स्टिच्युट, यो चाहिँ इन्स्टिच्युट, यो चाहिँ एप्रेन्टिससिप ट्रेनिङ हो, उद्योगहरूमा आवश्यक पर्ने दक्ष जनशक्तिहरूलाई चाहिँ तालिम दिएर उनीहरूलाई चाहिँ उद्योगमै रोजगारी सुनिश्चित गर्ने किसिमको यो टेक्निकल स्कुल हो र अहिले पनि यो सञ्चालनमै रहेको छ। अर्को चाहिँ हाम्रो ऐनद्वारा स्थापित भएका केही निकायहरू छन्, जसमा चाहिँ विशेष आर्थिक क्षेत्र प्राधिकरण, अब यो विशेष आर्थिक क्षेत्र ऐन अनुसार स्थापित प्राधिकरण हो। र अर्को चाहिँ औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, यो पनि औद्योगिक व्यवसाय विकास ऐन 2053 अनुसार चाहिँ स्थापित संस्था हो। यो यसरी हाम्रा यी तिनवटा चाहिँ ऐनद्वारा स्थापित दुईटा, एउटा चाहिँ मुनाफा वितरण नगर्ने कम्पनी र दुईटा चाहिँ हाम्रो विकास समिति ऐन अनुसार गठन आदेशबाट स्थापित भएका संस्थाहरू छन्। त्यसै गरी सम्पर्क मन्त्रालय र हामीले चाहिँ हाम्रो मन्त्रालयको बजेट सिलिङबाट कार्यान्वयन गर्ने तिनवटा निकायहरू छन्। एउटा सैन्य सामग्री उत्पादन कारखाना नेपाली सेना अन्तर्गतको, त्यसै गरी हाम्रो चाहिँ केन्द्रीय कारागार कारखाना छ, यो चाहिँ हाम्रो जगन्नाथ देवलमा यो त्यहीँका कैदी बन्दीहरूले त्यहीँ आफ्नो सिप चाहिँ यो चाहिँ प्रयोग गर्न पाउने गरिकनको। र अर्को चाहिँ यो नेपाल औषधि लिमिटेडको त मैले अघि माथि नै आइसकेको छ। त्यसै गरी हाम्रो मन्त्रालयको समग्र कामको हिसाबले म छोटो रूपमा जान्छु। जस्तो औद्योगिक विकास तथा लगानी प्रवर्धनमा हामीले के गर्छौँ भन्दाखेरि यसमा चाहिँ हाम्रो नीति कानुन मापदण्डसँग सम्बन्धित कामहरू हामी यसको गर्छौँ। यसमा एउटा महाशाखा छ मन्त्रालयमा। त्यसै गरेर उद्योग विभागले यसको समग्र योसँग सम्बन्धित कामहरू हेर्छ भने अर्को चाहिँ लघु घरेलु तथा साना उद्योग एमएसएमईको हकमा चाहिँ लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रले तालिम लगायतको कामहरू यहाँबाट गर्छ, प्रमोसनल एक्टिभिटिज। तर संविधान त यो चाहिँ अहिले प्रदेश सरकारको क्षेत्राधिकारमा गएको हुनाले हामीले साबिकको यो घरेलु तथा साना उद्योग विभाग र घरेलु तथा साना उद्योग विकास समिति यी दुइटै खारेज गरेर त्यो प्रदेश सरकारमै 77वटा लघु घरेलु साना उद्योग कार्यालयहरू तलै गइसकेका छन् भने यहाँ चाहिँ हाम्रो एउटा प्रवर्धन केन्द्रले यो सङ्घीय सरकारसँगको लिङ्कको रूपमा मात्रै रहेको छ। र अब यसका मैले अहिले समस्यामा यसमा जान्नु। अर्को चाहिँ औद्योगिक विकास तथा लगानी प्रवर्धनसँग सम्बन्धित नियमित चाहिँ हाम्रो यसमा व्यवसाय दर्ता तथा लगानी स्वीकृतिसँग सम्बन्धित कामहरू छ। अहिले अगाडि जाउँ त, यो खाली आएछ। यसमा व्यवसाय दर्ता तथा लगानी सम्बन्धी कामहरू हामी गर्छौँ, जसमा चाहिँ यो विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 बमोजिम जतिसुकै रकमको लगानी स्वीकृति अहिले अनलाइन प्रणालीबाट हुन्छ हाम्रो उद्योग विभागबाट। यसमा विदेशी लगानीकर्ता नेपालमा आउनु पर्दैन। हाम्रो चाहिँ अटोमेटेड राउटको यो अनलाइन सिस्टम छ, त्यसमा सम्बन्धित लगानीकर्ताले आफ्नो प्रपोजल त्यहाँ राखिसकेपछि त्यो उहाँलाई 3 बिजनेस डेजभित्र स्वीकृत भएर सर्टिफिकेट नै उहाँलाई चाहिँ आफैलाई जान्छ र त्यसपछि उहाँले यहाँ आएर विदेशी मुद्रा ल्याएर कम्पनी खोलेर आफ्नो काम सुरु गर्नुहुन्छ। त्यसले गर्दा बिजनेस डेज घटाउने लगायतको काम हामी यसबाट गरिरहेछौँ। र अर्को चाहिँ यो व्यवसाय दर्तामा चाहिँ हाम्रो पहिला अब कम्पनी हिसाबले कम्पनी दर्ता हुने, त्यसपछि उद्योग चलाउनु पऱ्यो भने उद्योग विभागमा जानु पऱ्यो उद्योग दर्ताको लागि, अथवा साना तथा घरेलु उद्योग छन् भने प्रदेशको साना घरेलु उद्योग कार्यालयमा जानुपर्ने हुन्छ। र फेरि आयात निर्यात व्यापार यस्तो गर्नु पऱ्यो भने वाणिज्य विभागमा जानुपर्छ, एजेन्सी सम्बन्धी काम गर्नु पऱ्यो भने वाणिज्य विभागमा जानुपर्छ। यो अलिकति विभिन्न ठाउँमा व्यवसाय दर्ताको अहिले प्रक्रिया छ। यसलाई चाहिँ 100 बुँदे कार्यसूचीभित्र यसलाई एकै ठाउँमा व्यवसाय दर्ता गर्ने हिसाबले हामीले यो काम पनि गरिरहेछौँ। हाम्रो अर्को औद्योगिक पूर्वाधार विकाससँग सम्बन्धित काम हो यो मन्त्रालयको मूल काम हो। यसमा चाहिँ हाम्रो एउटा महाशाखा छ, यसले नीति कार्यक्रमको कामहरू गर्छ र त्यो अन्तर्गत हाम्रो चाहिँ नेपाल गुणस्तर तथा नापतोल विभाग अनि यो विशेष आर्थिक क्षेत्र प्राधिकरण र औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड रहेका छन्, जसमा चाहिँ हामीले औद्योगिक पूर्वाधार अन्तर्गत चाहिँ केही सिमेन्ट लगायतका यस्ता ठुला उद्योगहरू स्थापना गर्ने ठाउँमा त्यसमा चाहिँ पहुँच सडक, खानी र उद्योगसम्मको पहुँच सडक र विद्युत संरचनाहरूको निर्माण लगायतको काम चाहिँ यो उद्योग मन्त्रालयले बनाइदिने र त्यसको आधारमा चाहिँ अहिले उद्योगहरू, ठुला उद्योगहरूको स्थापनाको लागि एउटा कार्यक्रम छ भने अर्को चाहिँ हाम्रो यो साबिकमा सञ्चालनमा रहेका 10वटा औद्योगिक क्षेत्रहरू छन्, बालाजुदेखि लिएर हाम्रो सुर्खेतसम्मका औद्योगिक क्षेत्रहरू छन्। त्यसको सञ्चालनको अलावा 7वटा नयाँ औद्योगिक क्षेत्रहरू घोषणा भएको छ हाम्रो कोशी प्रदेशदेखि लिएर सुदूरपश्चिम प्रदेशसम्म, दैजी छेलासम्म। यो 7वटा औद्योगिक क्षेत्रहरूको निर्माण र त्यसको सञ्चालनको काम पनि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड मार्फत हुन्छ। यो कार्यक्रमको काम चाहिँ हामीले यो पूर्वाधार महाशाखाबाट गर्छौँ। त्यसै गरी हामीले चाहिँ यो स्पेसल इकोनोमिक जोन भनेर हाम्रो भैरवामा सञ्चालनमा छ र सिमरामा सञ्चालनमा छ। त्यसपछि अन्य ठाउँहरूमा पनि सेज स्थापना गर्नको लागि अध्ययन गर्ने ठाउँहरू छनौट गर्ने, त्यसको डिपिआर लगायतका कामहरू गर्नको लागि विशेष आर्थिक क्षेत्र प्राधिकरण मार्फत काम हुन्छ। र अहिले हाम्रो पछिल्लो सेजमा चाहिँ यो 5 खालको सेजलाई पिपिपी मोडलमा सञ्चालन गर्ने गरिकन अगाडि बढाएको छ नेपाल सरकारले र त्यो चाहिँ अहिले लगानी बोर्ड मार्फत त्यसको कार्यान्वयनको अवस्थामा छ भने हामीले अरू केही अरू प्रदेशहरूको केही सम्भाव्य ठाउँहरूको चाहिँ सेज स्थापना गर्ने अध्ययन पनि यसले गरिरहेछ। अर्को चाहिँ नेपाल सरकारले सम्बन्धित हरेक स्थानीय तह 753 स्थानीय तहमा औद्योगिक ग्राम स्थापना र सञ्चालन गर्ने एउटा कार्यक्रम पनि छ यही महाशाखा अन्तर्गत। त्यसमा चाहिँ अहिले 120वटा औद्योगिक ग्राम घोषणा भएर 3टा सम्पन्न भएका छन्, अरू निर्माणको चरणमा रहेका छन् र अरू अरू पालिकाहरूको पनि केही चाहिँ यसमा औद्योगिक ग्राम घोषणाको लागि हामीलाई चाहिँ रिक्वेस्टहरू आएको अवस्था छ। मैले यसमा पनि अहिले समस्या यसमा राखिनँ। त्यसपछि यो नेपाल गुणस्तर तथा नापतोल विभाग अन्तर्गतको कामहरूमा चाहिँ यसमा मूलतः दुईटा काम, एउटा स्ट्यान्डर्ड फर्मुलेसन गरेर त्यसलाई चाहिँ नियमित रूपमा अनुगमन गर्ने कुरा छ भने अर्को चाहिँ यो नापतोल ढक तराजुदेखि लिएर डिजिटल यो अत्याधुनिक सुन वेट गर्ने सम्मका सबै नापतोलका कुराहरू चाहिँ यसले अनिवार्य रूपमा वर्षै पछि हरेक चाहिँ साना ठुला बजारहरूमा स्थलगत रूपमै गएर गर्नुपर्ने हुन्छ। यो कामहरू यसबाट गरिन्छ र यसमा
प्रिभियस स्लाइडमै जानु न, अगाडि पुग्नुभयो।
गुणस्तर तथा नापतोलमा हो, यसैमा गुणस्तर नापतोल। हस्, अब यो गुणस्तर तथा नापतोलले चाहिँ अब पहिला साबिकमा 13वटा यसको ल्याबहरू थियो। यो बिचमा चाहिँ अस्ति आन्दोलनको क्रममा क्षति भएर अहिले फेरि पुनः त्यसलाई रिस्टोर गरेर अहिले सञ्चालनमा ल्याइरहेको अवस्था छ र त्यसमा केही मेसिनहरू जुन क्षति भएका छन् त्यसलाई नयाँ खरिद गरेर त्यसलाई अपग्रेडेसन थप स्तरोन्नति गरेर सञ्चालन गर्ने गरी अगाडि लगिरहेछौँ। यसले चाहिँ प्रयोगशाला परीक्षण रिपोर्टहरू दिन्छ, गुणस्तर प्रमाण चिन्ह प्रदान गर्छ, खेप प्रमाणीकरण लगायतका काम गर्छ। त्यसै गरी गुणस्तर प्रमाण चिन्ह प्राप्त वस्तु, प्रक्रिया तथा सेवाको नियमन भनेको अनुगमन गर्ने, त्यसको अवधि तोकिएको हुन्छ, त्यो आवधिक रूपमा यसको नियमित कामहरू यसले गर्नुपर्ने हुन्छ। अर्को चाहिँ यो वैज्ञानिक नापतोल सेवासँग सम्बन्धित काम यसले गर्नुपर्छ, जसमा चाहिँ स्ट्यान्डर्ड त्यो चाहिँ रिफरेन्स कुन हो भन्ने कुरा चाहिँ यसले राख्ने र त्यो चाहिँ इन्टरनेसनल मापदण्ड अनुसार त्यो हाम्रो तलसम्म उपभोक्ताले त्यही तौलमा चाहिँ प्राप्त गरेको छ कि छैन भन्ने कुरा बजारमा गएर अनुगमन गरेर त्यसलाई इन्स्योर गर्ने काम यसले गर्छ। अर्को चाहिँ यो सिस्टम सर्टिफिकेसनको काम पनि गर्छ। यसमा चाहिँ यो IS जस्ता यो टेक्निकल कुराहरू छन्, यसको कामहरू पनि यसले गरिरहेको छ। यसमा पनि म समस्यामा धेरै अहिले गइनँ। अब खानी तथा यो खानी खनिजसँग सम्बन्धित विषयमा चाहिँ हाम्रो यही पूर्वाधार विकास महाशाखा अन्तर्गत नै यो खानी तथा भूगर्भ विभाग र सो अन्तर्गतका केही कम्पनीहरू जस्तै पेट्रोलियम अन्वेषण परियोजना छ, धोबादी फलाम कम्पनी छ, ती लगायतका निकायहरूले काम गरिरहेको छ। अब यसमा चाहिँ खासमा खानी तथा भूगर्भ विभागले एउटा चाहिँ भूगर्भ सम्बन्धी अध्ययन पनि गर्छ, अर्को चाहिँ खानीको चाहिँ अन्वेषणको इजाजत पनि दिने, त्यसको उत्खननको इजाजत पनि दिने, त्यसको अनुगमन पनि गर्ने, त्यसको खानी खनिज उद्योगको प्रवर्धनको काम पनि गर्ने यसले काम गर्छ। अर्को चाहिँ भूकम्प मापन, एउटा एकदमै साइन्टिफिक काम जुन भूकम्प मापनको काम पनि यसले गर्छ, जसमा देशभरि 42वटा चाहिँ स्टेसनहरू राखिएको छ। त्यहाँबाट हामीले डिजिटल रूपमा डेटा लिएर कुन ठाउँमा कति रेक्टर स्केलको भूकम्प गयो त्यसको चाहिँ रियल टाइम मोनिटर 24/7 चाहिँ हामीले मोनिटर गरिरहेको अवस्था छ। म यसमा अहिले चाहिँ अब यो अन्तर्गत भएको काम अहिले म पछाडि आउँछु, धोबादी फलाम कम्पनीको, त्यसै गरी दैलेख पेट्रोलियमको बारेमा। र हाम्रो कम्पनी प्रशासन अन्तर्गत चाहिँ कम्पनी रजिस्ट्रारको कार्य गर्छ। यो सङ्घीय फङ्सन हो पूर्ण रूपमा। यसमा चाहिँ अहिले हामी अनलाइन रूपमा यसमा कम्पनी दर्ता गर्ने सिस्टम छ। अहिले सेवाग्राही त्यहीँ उपस्थित हुनु पर्दैन। Company administration management information system CAMIS भन्ने प्रणालीबाट अहिले कम्पनी चाहिँ अनलाइन रूपमा दर्ता गर्ने गरी हामीले एक डेढ वर्षदेखि यसलाई कार्यान्वयनमा ल्याइरहेका छौँ। अब वाणिज्यतर्फको कामहरू हेर्दाखेरि यसमा द्विपक्षीय क्षेत्रीय चाहिँ व्यापार महाशाखा छ र बहुपक्षीय व्यापार तथा व्यापार सहायता महाशाखा, दुईटा महाशाखाहरू छन्। र आपूर्तितर्फ चाहिँ हाम्रो आपूर्ति तथा उपभोक्ता संरक्षण महाशाखा पनि छ, त्यसको विभाग पनि छ हाम्रो। र हाम्रो अरू व्यापारसँग सम्बन्धित पूर्वाधार विकास गर्नको लागि नेपाल इन्टरमोडल यातायात विकास समिति र व्यापार तथा निकासी प्रवर्धन गर्नको लागि व्यापार तथा निकासी प्रवर्धन केन्द्र लगायतका संस्था यसमा छन्। अब यसको अहिलेको पछिल्लो अवस्था हेर्दाखेरि हामी चाहिँ अब WTO को मेम्बर भएको 2004 देखि हो। त्यसै गरी हामी सार्कको सदस्य राष्ट्र भएकोले सार्कको एउटा फ्री ट्रेड एग्रिमेन्ट साफ्टा, त्यसको पनि हामी पक्ष राष्ट्र हौँ।
अनि बिमस्टेकमा पनि हामी सदस्य राष्ट्र छौँ र त्यो बिमस्टेकको फ्री ट्रेड एग्रिमेन्ट पनि हामी चाहिँ पक्ष राष्ट्र भइसकेका छौँ। तर त्यसका 6वटा मेजर एग्रिमेन्टहरू चाहिँ अझै कन्क्लुड नभएको कारणले बिमस्टेक फ्री ट्रेड एग्रिमेन्ट चाहिँ कार्यान्वयनको अवस्थामा गइसकेको छैन। त्यसको अलावा हामीले चाहिँ अब द्विपक्षीयमै हाम्रो अलिकति बढी यो व्यापारसँग सम्बन्धित, ट्रान्जिट पारवहनसँग सम्बन्धित सम्झौताहरू छन्। नेपाल भारत, नेपाल चीन र अब नेपाल बङ्गलादेश लगायत अरू विभिन्न ठाउँमा। र यो लगानी तथा यो चाहिँ व्यवसायको सहजीकरणको लागि हामीले Trade and Investment Framework Agreement TIFA भन्छौँ। यो टिफा एग्रिमेन्ट गरेर पनि हामी केही देशहरूसँग, अमेरिका लगायत केही देशहरूसँग, अमेरिका, अस्ट्रेलिया लगायत देशहरूसँग टिफा एग्रिमेन्ट मार्फत पनि हामीले काम गरिरहेका छौँ। त्यसै गरेर हाम्रो यसमा चाहिँ यो नेपाल व्यापार एकीकृत रणनीति 2080, NTIS भन्छ अङ्ग्रेजीमा छोटोमा, नेपाल ट्रेड इन्टिग्रेसन स्ट्राटेजी भन्छौँ। यो पनि हाम्रो मुख्य नीतिको रूपमा कार्यान्वयनमा छ। त्यसै गरी व्यापार घाटा न्यूनीकरण कार्ययोजना छ, वाणिज्य नीति छ, एलडिसी ग्रेजुएसनसँग सम्बन्धित काम हामी गर्छौँ, जसमा चाहिँ योजना आयोगले मूल यसमा लिड रोल लिएको छ, जसमा स्मुथ ट्रान्जिसन स्ट्राटेजी बनेको छ नेपाल सरकारको, त्यसको धेरै पार्ट कार्यान्वयन गर्ने चाहिँ हाम्रो मन्त्रालय अन्तर्गत आउँछ। त्यसै गरी योसँग सम्बन्धित अरू हाम्रो ICD, inland container depot, inland container पोर्टहरू, यो सुक्खा बन्दरगाहहरू बनाउने लगायतका कामहरू पनि हामीले इन्टरमोडल यातायात विकास समिति मार्फत गरिरहेको अवस्था छ। र यसको मैले समस्याको पार्टमा अहिले म गइनँ। अब आपूर्ति व्यवस्थापनको सन्दर्भमा हेर्दाखेरि हाम्रो चाहिँ आपूर्ति व्यवस्थासँग सम्बन्धित महाशाखा पनि छ, त्यसको विभाग पनि छ र नेपाल आयल निगम, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड FMTCL भन्छौँ हामी, र अर्को चाहिँ साल ट्रेडिङ कम्पनी लिमिटेड भन्छौँ। यो साल ट्रेडिङमा चाहिँ हामी नेपाल सरकारको आंशिक मात्रै सेयर स्वामित्व छ। अब यसमा नेपाल आयल निगमले चाहिँ पेट्रोलियम पदार्थको चाहिँ आयात गरेर त्यसलाई चाहिँ खुद्रा बिक्रीको लागि चाहिँ उपलब्ध गराउने काम गरिरहेको छ। यसको मूल्यदेखि लिएर स्वचालित प्रणालीबाट हामीले मूल्य निर्धारण लगायतको कामहरू यसमा हुन्छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङले चाहिँ साबिकको अब दुर्गम 21 जिल्लाका विभिन्न ठाउँहरूमा डिपोहरू राखेर त्यहाँ चाहिँ ढुवानी अनुदान नेपाल सरकारकै कार्यक्रम छ, त्यो नुन ढुवानी अनुदान, खाद्यान्न ढुवानी अनुदान र कर्णाली अञ्चलको 5वटा जिल्लाहरूमा चाहिँ जन्म र मृत्युमा चाहिँ निःशुल्क खाद्य वितरण र रैथाने बालीहरू खरिद गरिदिने र त्यसको चाहिँ कमर्सियलाइजेसन गर्ने रैथाने बाली संरक्षण कार्यक्रम जस्तो कार्यक्रम पनि FMTCL र साल ट्रेडिङहरूबाट हुन्छ। र साल ट्रेडिङले नुनको हिसाबमा चाहिँ आयोडिनयुक्त नुन चाहिँ यसले देशभरि नै उपलब्ध गराउँछ सबै ठाउँमा र त्यसमा चाहिँ हामीले दुर्गम ठाउँमा 9 रुपियाँ किलो नै यसको उपलब्ध हुन्छ, जुन सहरी क्षेत्रमा त्यो हामी 20-25 रुपियाँ केजीको हिसाबले पाउँछौँ। त्यसै गरेर हाम्रो नेपाल आयल निगमको विषयमा मैले अब यहाँ धेरै भनिनँ, मैले अघि नै राखिसकेको हुनाले खाद्यको पनि मैले राखिनँ। अब केही संस्थानहरूको विषयमा पनि छ, मैले अघि थोरै नाम मात्र अघि भनिसकेको छु। यी संस्थानहरूको हकमा चाहिँ अहिले मैले यहाँ अपडेट गर्नुपर्ने विषय चाहिँ 7वटा चाहिँ हाम्रो सरकारी उद्योगहरू जुन रुग्ण बन्द अवस्थामा रहेका छन् तिनीहरूलाई चाहिँ ड्यु डिलिजेन्स अडिट गर्ने गरिकन अहिले नेपाल सरकार अर्थ मन्त्रालयबाट कतिको टिडिए रिपोर्ट पनि आइसकेको छ अर्थ मन्त्रालयमा, कतिको चाहिँ आउने क्रममा रहेको छ, जसमा चाहिँ उदयपुर सिमेन्ट उद्योग, जनकपुर चुरोट कारखाना, हेटौँडा सिमेन्ट उद्योग, अनि गोरखकाली रबर उद्योग, बुटवल धागो कारखाना, नेपाल मेटल कम्पनी र यो ओरेन्ट म्याग्नेसाइट दोलखाको, यति 7वटा चाहिँ हाम्रो डिडिएको हिसाबमा गएको छ। र त्यो डिडिएको रिपोर्ट आइसकेपछि अब मान्य अर्थमन्त्रीज्यूको अध्यक्षतामा हुने समितिबाट त्यसले आवश्यक चाहिँ निर्णय गरेर त्यसको सञ्चालन लगायतका अन्य मोडालिटीहरू त्यसले तय गर्ने अवस्थामा छ। त्यही अन्तर्गत हामी यी संस्थानहरू पर्छन् र यो औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको मैले थोरै अघि राखेको निवेदन गरेको छु। यसमा चाहिँ साबिकमा यो हाम्रो 2019 सालदेखि औद्योगिक क्षेत्रहरू सञ्चालन भए नेपालमा, बालाजु औद्योगिक क्षेत्र पहिलो हो र 10वटा औद्योगिक क्षेत्र अहिले सञ्चालनमा छन् पुराना, बालाजु, त्यसै गरी यो पाटन, भक्तपुर, काठमाडौँ भ्यालीमा 3टा छन्, त्यसपछि धरान औद्योगिक क्षेत्र छ, अनि राजविराजको गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र छ, त्यसै गरी हाम्रो चाहिँ हेटौँडा औद्योगिक क्षेत्र छ, बुटवल औद्योगिक क्षेत्र छ, पोखरा औद्योगिक क्षेत्र छ, अनि नेपालगञ्ज औद्योगिक क्षेत्र र सुर्खेतको वीरेन्द्रनगर औद्योगिक क्षेत्र यति छन्। यो चाहिँ हाम्रो पुराना जुन सञ्चालित भएका हुन्, यसमा करिब 700 जति साना ठुला उद्योगहरू त्यहाँ स्थापित भएका छन् र यसमा लगभग 18-19 हजार मान्छेले रोजगारी पनि पाउने र यसबाट उत्पादन उत्पादकत्व देशभित्रैको भइरहेको अवस्था छ। कतिपय औद्योगिक क्षेत्र पूर्ण रूपमा सञ्चालनमा छैनन्, जस्तो राजविराजको गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र पूर्ण रूपमा सञ्चालनमा छैन, 3-4वटा सामान्य उद्योग मात्रै छन्। र हाम्रो चाहिँ नेपालगञ्जको र सुर्खेतको पनि पूर्ण रूपमा हाम्रो त्यति उसमा छैन, लो क्यापासिटीमा छ। तर हेटौँडा, त्यसै गरी बुटवल, पोखरा लगायतका औद्योगिक क्षेत्र, अब काठमाडौँको त प्याक नै हुने भए यी औद्योगिक क्षेत्र पूर्ण रूपमा र धरानको पनि पूर्ण रूपमा चाहिँ सञ्चालनमा रहेका छन्। तर नयाँ औद्योगिक क्षेत्रहरू निर्माण गर्ने कुरा चाहिँ पछिल्लो 40 वर्षमा एउटा पनि औद्योगिक क्षेत्र निर्माण भएको छैन। 45 सालमा सबभन्दा पछिल्लो यो चाहिँ राजविराजको औद्योगिक क्षेत्र बनेको, त्यसपछि यता आएर हाम्रो औद्योगिक क्षेत्र निर्माण नभएको सन्दर्भमा 7वटा औद्योगिक क्षेत्र, एउटा दमक औद्योगिक क्षेत्र, अर्को चाहिँ यो मकवानपुरको मयूरधाप औद्योगिक क्षेत्र, चितवनको शक्तिखोर औद्योगिक क्षेत्र, त्यसै गरी रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्र, यो के अरे बाँकेको नौबस्ता औद्योगिक क्षेत्र, त्यसै गरी दाङको लक्ष्मीपुर औद्योगिक क्षेत्र र यो कञ्चनपुरको दैजी छेला औद्योगिक क्षेत्र, यी चाहिँ घोषणा भए र विभिन्न स्टेजमा छन्। यसमा कसैको EIA स्वीकृत भयो, कसैको DPR बन्यो, कसैको अलिअलि कामहरू अगाडि बढेको छ, तर पूर्ण रूपमा यसको निर्माण र सञ्चालनको अवस्थामा हामी गइसकेका छैनौँ। त्यसका केही समस्याहरू म निवेदन गर्न चाहन्छु। यसको कतिपय औद्योगिक क्षेत्र जस्तै मयूरधाप औद्योगिक क्षेत्र बफर जोनमा पर्यो, हामीलाई त्यो चाहिँ वन्यजन्तु ऐन लगायतको अलिकति त्यसमा समस्या आएर हामी अगाडि बढ्न सकेका छैनौँ। शक्तिखोरको घना जङ्गल क्षेत्र भन्ने हिसाबले हाम्रो चाहिँ यो EIA चाहिँ स्वीकृत भएको, तर वन कटानसँग सम्बन्धित विषय बाँकी रहेको छ। मोतीपुर औद्योगिक क्षेत्रमा अलिकति हाम्रो चाहिँ 813 बिघा हो, तर 250 बिघा जति मात्रै खाली छ, बाँकीहरू विभिन्न किसिमको अतिक्रमणमा छ त्यो। त्यसै गरेर लक्ष्मीपुर औद्योगिक क्षेत्रको चाहिँ खासै समस्या छैन, त्यो अलिक प्रिलिमिनरी स्टेजमै छ दाङको। नौबस्तामा पनि हाम्रो चाहिँ विभिन्न त्यहाँ अतिक्रमणमा भएको थियो, त्यो अहिले चाहिँ खाली एरियालाई मात्रै हामीले छुट्याएको छ गत वर्षदेखि भने यो दैजी छेला कञ्चनपुरको औद्योगिक क्षेत्रको चाहिँ जङ्गलको पार्कको कामहरू सबै सम्पन्न भएर अब चाहिँ त्यो रुख कटानको पनि अनुमति आइसकेर यसको चाहिँ अब निर्माणै गर्न सक्ने गरी अगाडि बढेको छ। त्यसै गरी हाम्रो चाहिँ यो ICP ICD सम्बन्धित विषयमा चाहिँ अलिकति मैले इन्टरमोडल यातायात विकास समितिको राख्छु। त्यसमा चाहिँ हाम्रो विराटनगर को चाहिँ सुखा बन्दरगाह सञ्चालनमा छ, त्यसै गरी वीरगन्जको सञ्चालनमा छ र नेपालगञ्जको तिनवटा सञ्चालनमा छन् तल। र हाम्रो यहीँ चोबारमा साबिकको हिमाली सिमेन्ट कम्पनी भएको ठाउँमा 250 रोपनी जग्गामा यो पनि सञ्चालनमा आइसकेको छ। र हामीले अहिले भैरवाको निर्माणको चरणमा छ सुखा बन्दरगाह। र हाम्रो चाहिँ सुदूरपश्चिममा चाँदनी दोधाराको पनि भर्खर निर्माणको चरणमा अगाडि बढेको छ दक्षिणी बोर्डरमा भने उत्तरतिर चाहिँ हाम्रो तातो पानी नाकामा पनि हाम्रो ICD छ। र अहिले चाहिँ हामीले निर्माण 82%, 82% सम्पन्न भइसकेको, तर गत वर्षको बाढीले बगाएको यो रसुवाको टिमुरेमा पनि ICD चाहिँ हामी अब फेरि पनि त्यसलाई बनाउने क्रममा अगाडि बढाएको छ भने यो मुस्ताङको कोरला नाकाको ICD बनाउने यो चाहिँ DPR को काम अहिले अगाडि बढ्दैछ। यसरी ICD यो व्यापार पूर्वाधारसँग सम्बन्धित काम र औद्योगिक पूर्वाधारसँग सम्बन्धित कामहरू हाम्रो यी रहेका छन्। मैले यसमा रहेको समस्याहरूमा मूलत व्यापार पूर्वाधारको सन्दर्भमा हाम्रो चाहिँ अरू थुप्रै नाकाहरूमा यस्ता पूर्वाधार बनाउन बाँकी छ। त्यसमा चाहिँ अब विभिन्न दात्री निकाय र मित्र राष्ट्रहरूको सहयोगमा, जस्तो चाँदनी दोधाराको भारत सरकारकै सहयोगमा बनिरहेको हो, त्यसैले दक्षिणतिरको भारत सरकारकै सहयोगमा बनिरहेका छन् र उत्तरतिरको चाहिँ चीन सरकारको सहयोगमा बनिरहेको अवस्था छ भने यो चोबारको चाहिँ वर्ल्ड ब्याङ्कको विकास सहायता मार्फत चाहिँ हामीले बनाएको अवस्था हो।
र मैले यो अब सिमेन्ट उद्योगहरू लगायतको यो उदयपुर र हेटौँडा सिमेन्ट उद्योगको सम्बन्धमा अब मान्यज्यूहरू सबै अवगत नै हुनुहुन्छ। यसमा चाहिँ अब नेपालको पूर्वाधार विकासमा गुणस्तरीय सिमेन्ट उपलब्ध गराउनको लागि यो उद्योगहरू स्थापना भएका हुन् र गुणस्तरको हिसाबले दुईटै सिमेन्ट उद्योगका उत्पादनहरू अत्यन्त अब्बल छन्। त्यसको चुनढुङ्गाको जुन खानी छ त्यो खानीको चुनढुङ्गाको गुणस्तरको कारणले पनि यो उच्च गुणस्तरको चाहिँ सिमेन्ट उत्पादन हुने हो। तर पछिल्लो समयमा विविध चाहिँ कारणले गर्दाखेरि यसको चाहिँ अब मेसिनहरू पुराना भएको कारणले अब त्यसको मर्मत सम्भार स्तरोन्नति समयमा नहुँदा दक्ष कर्मचारीहरू रिटायर हुँदै जाने, नयाँ चाहिँ दक्ष कर्मचारीहरू त्यहाँ रिक्रुट नहुँदाखेरि र अन्य व्यवस्थापकीय र आर्थिक समस्याहरू विविध कारणले गर्दाखेरि यी उद्योगहरू चाहिँ बन्द अवस्थामा घरिघरि चल्छन्। अब यसमा कस्तो छ भने सिमेन्ट उद्योगमा 65% जति चाहिँ यो ऊर्जासँग सम्बन्धित खर्च हुँदो रहेछ। त्यसमा बिजुली र कोइला मूलत, र बिजुली त अब नेपाल विद्युत प्राधिकरणको बकौता धेरै छ, अरब अरबमा छ, त्यो नतिर्दा पनि काटिदिएको त छैन। तर कोइला त निजी क्षेत्रबाट ल्याउने हो, कोइलाको पेमेन्ट नहुँदाखेरि धेरै सप्लायरहरूको भुक्तानी बाँकी पनि छ र अहिले चाहिँ यी उद्योगहरूलाई त्यो सप्लाई दिने सप्लायर पनि पाउन कठिन अवस्थाले गर्दाखेरि यिनीहरू सञ्चालनमा ल्याउन नसक्ने। अरू सामान्य आइरन ओर जिप्सम जस्तो कुराहरू त सानो एमाउन्टको पर्छ, तर यो खानीको हिसाबले चुनढुङ्गा लगायतका कुराहरूमा यिनीहरूको समस्या होइन। यिनीहरूलाई अहिले चाहिँ चालु पुँजी अपरेसनमा ल्याउने र त्यो रूपमा अगाडि बढाउने किसिमको समस्या छ, मार्केटको अभाव पनि होइन गुणस्तरको हिसाबले। र मैले अलिकति अब यो उद्योगहरूको सन्दर्भमा हाम्रो चाहिँ अब यो हेटौँडा कपडा उद्योगको विषय पनि मान्यज्यूहरूलाई चाहिँ आउँछ जस्तो लाग्छ मलाई प्रश्न। अहिले म हेटौँडा कपडाको पनि अहिले सञ्चालन गर्ने हिसाबले अलिकति काम केही चाहिँ हामीले थालनी गरेका छौँ। तर यसमा चाहिँ कस्तो रहेछ भने 2069 सालमा हेटौँडा कपडा उद्योगको चाहिँ लिक्विडेसन खारेजीमा लगेको, तर त्यो चाहिँ हाम्रो औद्योगिक क्षेत्र व्यवस्थापन कम्पनी लिमिटेडमै त्यो जग्गा चाहिँ त्यसैमा आएको छ। त्यसैले जग्गा लगायतको विषयमा यसमा समस्या छैन। यसको सञ्चालनको हिसाबले हामी मोडालिटी बनाएर जान सकिने अवस्थामा छ। र बुटवल धागो कारखाना जुन चाहिँ यो बुटवल औद्योगिक क्षेत्रकै जग्गामा छ, तर यो बन्दै अवस्थामा रहेको छ। यसले कच्चा पदार्थ पाएन र अन्य विविध समस्याले यो चाहिँ उद्योग बन्द भएको अवस्थामा छ। र अर्को चाहिँ हाम्रो गोरखकाली रबर उद्योग चाहिँ यो गोर्खामा रहेको छ, गोर्खा जिल्लामा। अब यो यसको पनि 66 साल पछाडिबाट यसको चाहिँ यो बन्द भएको अवस्था हो। र यसमा पनि हाम्रो चाहिँ रबरको र मेटेरियलदेखि लिएर यसको पुरानो टेक्नोलोजीको चाहिँ त्यो मेसिन औजारहरू लगायतको कारणले यसको कहिले पनि नाफामा गएनछ यो गोरखकाली रबर जति सञ्चालन भयो। तर टायरको क्वालिटी लगायतमा एकदमै राम्रो टायर चाहिँ यसले उत्पादन गर्थ्यो। र जनकपुर चुरोट कारखाना मान्यज्यूहरू अवगत नै हुनुहुन्छ। त्यसमा अहिले चाहिँ यो चुरोट उत्पादन बन्द भइसकेपछि प्रदेश सरकार, मध्य प्रदेश सरकारको चाहिँ राजधानीको रूपमा त्यहाँ अहिले अस्थायी रूपमा चाहिँ रहेको छ, जसमा चाहिँ उद्योग भएको क्षेत्र चाहिँ बाँकी नै छ। जुन पहिला आवासीय क्षेत्र थियो त्यो आवासीय क्षेत्रमा प्रदेश सरकारका विभिन्न मन्त्रालय, मुख्यमन्त्री कार्यालय, प्रदेश प्रमुख कार्यालयहरू त्यसैमा सञ्चालित रहेका छन्। त्यहाँ चाहिँ 32-33 बिघाको एउटै एरिया छ र अरू त्यसको विभिन्न ठाउँमा पनि पुँजी के अरे जग्गा जमिनहरू रहेको छ। र मैले अब यो उद्योगहरूको सन्दर्भमा पिपिपी मोडेलमा लगेका दुईटा उद्योग पहिल्यैदेखि रहेछ। एउटा नेपाल मेटल कम्पनी जुन चाहिँ रसुवा धादिङ यो बोर्डरमा पर्छ, रसुवा जिल्लातिरको रुबी भ्याली भनौँ, त्यो गणेश हिमालको जस्ता र सिसा चाहिँ निकाल्ने र त्यसबाट जस्ता र सिसाको उत्पादन गर्ने भन्ने हिसाबले स्थापना भएको। तर लगभग 5 दशक चाहिँ हुन लाग्दा पनि यो चाहिँ यो अपरेसनमै आएको छैन नेपाल मेटल कम्पनी, जसमा 75% सेयर चाहिँ अब सरकारको हो र यसमा चाइनिज कम्पनी र नेपालकै एउटा व्यावसायिक ग्रुप खेतान ग्रुपको चाहिँ 25% सेयर यसमा, तर यो सञ्चालनमै आएको छैन। र अर्को चाहिँ यो नेपाल ओरिएन्ट म्याग्नेसाइट भन्ने यो पनि सन् 1978 अथवा 2034 सालमा स्थापना भएको। यसमा चाहिँ इन्डियाको उडिसाको ओरिएन्ट भन्ने कम्पनी र नेपालको खेतान ग्रुप अनि नेपाल सरकार गरेर सेयर छ। यो पनि हाम्रो पहिला सुरुमा चाहिँ अलिअलि यसको खरीहरू उत्पादन भएछ, हाम्रो चाहिँ चक भन्छौँ नि त्यो खालको उत्पादन भयो, तर म्याग्नेसाइट नै चाहिँ यसबाट पनि उत्पादन भइसकेको छैन। त्यसमा पनि लामो समय विभिन्न खालको यो रोपवे बनाएको रहेछ त्यहाँ गोदामचोरदेखि माथि डाँडासम्मको रोपवे, त्यसको समस्याले मुद्दा मामिलाको कारणले गर्दाखेरि त्यो चाहिँ अगाडि नै बढ्न नसकेको अवस्थामा छ। र अहिले पछिल्लो समयमा यसलाई कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा सम्बन्धित त्यो ओरिएन्ट ग्रुप जुन उडिसाको कम्पनी उसको चाहिँ इनिसिएसन अहिले भएको छ। उहाँहरूले चाहिँ हामी यसलाई सञ्चालनमा ल्याउँछौँ भन्ने किसिमले अहिले मन्त्रालयमा पनि उहाँहरू आएर छलफल गरेको अवस्था छ र अहिले कानुनी अब विषयहरू पनि यसमा अलिकति सेटल आउट भइसकेका छन्। मैले यति विषयहरू उद्योगको राखेँ र मैले अब यहाँ अलिकति यो व्यापार तथा निकासीसँग सम्बन्धित विषयमा जान्छु। यसमा चाहिँ हाम्रो टिपिसी चाहिँ एउटा trade and export promotion centre चाहिँ स्थापना र सञ्चालन यो साबिकका विभिन्न संस्थाहरू मर्ज हुँदै हुँदै यो नाममा चाहिँ सञ्चालनमा आएको छ। यसले चाहिँ व्यापार विकास विस्तार गर्ने सम्बन्धमा नेपाल सरकारलाई चाहिँ सहयोग पुर्याउने काम गर्छ। आन्तरिक व्यापार प्रवर्धन गर्न र अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन गर्न विभिन्न मेला प्रदर्शनीहरू आयोजना गर्ने, भाग लिने कामहरू यसले गर्दै आएको छ र व्यापारसँग सम्बन्धित तथ्याङ्कहरू चाहिँ यसले सङ्कलन गर्ने, मूलत ट्रेड इन्टेलिजेन्स, नेपालको कुन ठाउँमा कस्तो वस्तुहरू एक्सपोर्ट गर्न सकिन्छ, के के माग छ कुन ठाउँको, अनि त्यसलाई चाहिँ हाम्रो व्यवसायी उत्पादकहरूसँग जोडेर ती ठाउँमा हाम्रो व्यापार प्रवर्धन गर्ने, व्यापार विविधीकरण गर्ने एउटा चाहिँ ट्रेड इन्टेलिजेन्सको काम गर्ने यो निकाय हो। तर यो निकाय हाम्रो अलि लामो समयदेखि यति धेरै एक्टिभली काम गर्न नसकिरहेको अवस्थामा छ। मैले अहिले त्यति निवेदन गरेँ। अब इन्टरमोडलको धेरै काम मैले अघि निवेदन गरिसकेको छु। यसले सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकीहरूको निर्माण गर्ने कुराहरू र सञ्चालन गर्ने कामहरू गर्छ। निर्माणको कुरो चाहिँ नेपाल सरकार र दात्री निकायहरू अथवा मित्र राष्ट्रहरूको सहयोगमा भएको छ भने सञ्चालन चाहिँ यो निजी क्षेत्रलाई चाहिँ यो चाहिँ लिजमा उपलब्ध गराएर यो पिपिपी मोडलमा यो चाहिँ सञ्चालनमा रहेका छन्। र यो औद्योगिक व्यवसाय विकास प्रतिष्ठान यो पछिल्लो समयमा हामीले स्टार्टअप यो चाहिँ उद्यम कर्जा कार्यक्रम जुन सञ्चालन गरेका छौँ, 2080-81बाट यो स्टार्टअप उद्यम कर्जा दिन सुरु गरिएको, जसमा सुरुमा हाम्रो 25 करोड बजेट थियो 80-81मा। त्यसबाट हामीले 165वटा स्टार्टअपहरू छनौट भएकामा जसले करिब 18 करोड जति कर्जा प्राप्त गर्नुभएको थियो। त्यतिखेर 5 लाखदेखि 25 लाखसम्म उपलब्ध गराउने कानुनी व्यवस्था थियो। त्यसपछि 81-82मा यो त्यो पहिलो वर्षको एकदमै सफलताले नेपाल सरकारले 1 अर्ब रकम विनियोजन गर्यो र 1 अर्बमा हामीले चाहिँ 88 करोड 66 लाख जति चाहिँ हामीले 600वटा स्टार्टअपलाई कर्जा प्रवाह गऱ्यौँ। जम्मा हामीले 765 जति हामीले चाहिँ यो दुईवटा वर्षमा स्टार्टअपहरूलाई कर्जा उपलब्ध गराएका छौँ। र यो वर्ष जुन 82-83को यसमा पनि हाम्रो अहिले 86 करोड बजेट छ र त्यसमा हाम्रो चाहिँ अनलाइन रूपमै एप्लिकेसन, अनलाइन अफलाइन दुइटै एप्लिकेसन लिएका थियौँ यसैबाट र त्यसमा 10,244 एप्लिकेसन परेकोमा त्यसको सर्ट लिस्टिङमा जम्मा 1301 चाहिँ कम्पनीहरू, उद्योग व्यवसायहरू चाहिँ छनौट भएका छन्। अब त्यसको फाइनल निकाल्नको लागि चाहिँ अहिले चाहिँ हाम्रो बाँकी छ। अब हामी यसलाई छिटै अगाडि बढाइरहेछौँ। र यो औद्योगिक व्यवसाय विकास प्रतिष्ठानबाट अर्को चाहिँ यो सँगसँगै यही स्टार्टअपहरूलाई सहयोग पुर्याउनको लागि व्यवसाय सम्वर्धन सेवा भनेर पनि सञ्चालन गर्ने गरिएको छ। त्रिपुरेश्वरमा एउटा बिजनेस इन्क्युबेसन सेन्टर चाहिँ सञ्चालनमा छ भने अरू सातवटै प्रदेशको प्रदेश राजधानीहरूमा त्यहीँको चाहिँ स्थानीय तह र त्यहाँको उद्योग व्यवसायका संस्थाहरू, जस्तै कोशी प्रदेशको हकमा विराटनगरमा छ, जसमा चाहिँ उद्योग सङ्गठन मोरङले त्यो चाहिँ बिजनेस इन्क्युबेसन सञ्चालन गरिरहेछ र त्यसमा चाहिँ प्राविधिक सहयोगको रूपमा यो निकायबाट पनि जान्छ। त्यसै गरी हाम्रो अरू सातवटा प्रदेशको राजधानीहरूमा चाहिँ यो इन्क्युबेसन सेन्टरहरू सञ्चालन गर्ने र त्योभन्दा बाहेक विश्वविद्यालयहरू, कलेजहरूमा पनि इन्क्युबेसन सेन्टर सञ्चालन गर्नको लागि यसबाट चाहिँ हामीले केही रकम अनुदानको रूपमा दिन्छौँ। भौतिक पूर्वाधार, अरू फर्निचर लगायतका सबै कुरा चाहिँ सम्बन्धित विश्वविद्यालय कलेजहरूले नै व्यवस्था गर्नुपर्छ। हामीले चाहिँ त्यो यो सम्वर्धन सेवा दिने यो सञ्चालनको अनुदान जस्तो मात्रै यो चाहिँ केन्द्र मार्फत प्रदान गरिन्छ। र अहिले पछिल्लो समय यो आर्थिक वर्षबाट भगत सर्वजित उद्यमशीलता विकास कार्यक्रम पनि यसै प्रतिष्ठान मार्फत सञ्चालनमा गएको छ। यसमा 50 करोड बजेट विनियोजन भएको, जसमा चाहिँ एकदमै एप्लिकेसन कम परेको हिसाबले हाम्रो त्यो सबै बजेट चाहिँ यसमा खर्च नहुने अवस्था भएकोले यसलाई हामीले स्टार्टअपतिर चाहिँ रकमान्तर गर्ने गरिकन पनि अगाडि बढाएका छौँ। यसरी यो औद्योगिक व्यवसाय विकास प्रतिष्ठानबाट स्टार्टअप, व्यवसाय सम्वर्धन, त्यसै गरी उद्यमशीलतासँग सम्बन्धित तालिम, बुट क्याम्पहरू भन्छ, यस्तो किसिमको टेक्निकल जुन चाहिँ उद्यमीहरूलाई दिने खालको सेवा, कन्सल्टेन्सी सेवा पनि यसले दिन्छ, तालिमको सेवा पनि यसले सञ्चालन गर्छ। र यो चाहिँ खासमा यहीँ त्रिपुरेश्वरमा सानो अफिस छ, यसको अन्त कहीँ पनि युनिटहरू छैन। नेसनल्ली हामीले चाहिँ यसबाट काम गरिरहेका छौँ। र पछिल्लो समयमा म मान्यज्यूहरूलाई निवेदन पनि गर्न चाहन्छु, यो जुन हामीले स्टार्टअप लोन दिएका छौँ त्यो चाहिँ पछिल्लो समय 5 लाखदेखि 20 लाखसम्ममा झरेको छ। पहिला चाहिँ 5 लाखदेखि 25 लाख दिने थियो। र यो जुन लगेको पैसा छ त्यो चाहिँ 3% ब्याज दरमा मात्रै हो र 5 किस्तामा यो आउनुपर्छ 5 वर्षभित्र। र त्यसरी आउने हिसाबले चाहिँ हामीले अहिलेको हिसाबमा आजको दिनसम्म हेर्दाखेरि अघिल्लो 80-81मा 165वटा स्टार्टअपले करिब 18 करोड चाहिँ लिनुभएको थियो लोन, र 81-82मा 600 स्टार्टअपले करिब 88 करोड लिनुभएको थियो। अब त्यसमध्ये अहिले हामीलाई चाहिँ रिकभरी भएको भनौँ न, हामीलाई चाहिँ फिर्ता भएको चाहिँ 12 करोड 55 लाख रुपियाँ फिर्ता भइसकेको छ। त्यो हिसाबले हामी चाहिँ अलिकति यो कार्यक्रम चाहिँ सक्सेसफुल्ली इम्प्लिमेन्ट भइरहेको हिसाबले चाहिँ देखिन्छ। त्यसमा चाहिँ कतिपय कार्यक्रमहरू चाहिँ नेपाल सरकारको अनुदानको रूपले पनि बुझिँदो रहेछ, तर यो चाहिँ एकदमै कर्जा एकदम टाइमली बुझाइरहेको अवस्था पनि छ। र अब मैले सरस्वती चाहिँ विषयहरू राखेँ। अब कार्य सम्पादनको सन्दर्भमा मैले अघि सँगसँगै केही कुराहरू राख्दै पनि आएको छु। जस्तो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले अब आन्तरिक साना लघु घरेलुदेखि ठुला उद्योगसम्महरूको प्रवर्धन, तिनै तहको समन्वयदेखि लिएर दर्ता, यसको चाहिँ कुन हालतमा सञ्चालनमा छ छैन, अनुगमन, वातावरणको पक्षबाट गर्ने अनुगमन लगायत अरू विभिन्न खालका कामहरू गर्नुपर्ने कुराहरू छ। त्यसको एकीकृत तथ्याङ्क व्यवस्थापन जुन तहगत रूपमा हामीले 3 तहको सरकारमा गइसकेपछि तल्लो तहको सरकारका निकायहरूमा दर्ता भएको विवरणहरू हामीले एकीकृत ल्याउन सकेका छैनौँ। त्यो एउटा तथ्याङ्क व्यवस्थापनसँग सम्बन्धित एउटा समस्या छ र त्यसलाई हामीले अब इन्टिग्रेटेड यो चाहिँ इन्डस्ट्री म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम एउटा बनाउने र त्यो चाहिँ तलसम्म स्थानीय सरकारसम्मलाई त्यसमा चाहिँ हामीले युजरको रूपमा दिएर उहाँहरूले त्यहाँ दर्ता भएको चाहिँ यसमा इन्ट्री गरिदिएपछि त्यो एकीकृत तथ्याङ्क आउँछ र त्यसमा टोटल हाम्रो देशभरिमा माइक्रोदेखि लघुदेखि ठुला उद्योगसम्म कति सञ्चालनमा रहेका छन् भन्ने विवरणहरू एकीकृत रूपमा गर्न सकिने अवस्था हुन्छ। यो उद्योगतर्फको कम्पनी त हाम्रो सेन्ट्रलाइज भएकोले कम्पनीमा हाम्रो समस्या छैन, एकीकृत तथ्याङ्क हामीसँग छ। तर अर्को चाहिँ हाम्रो यो व्यापारसँग सम्बन्धित विभिन्न तथ्याङ्कहरू पनि हाम्रो एकीकृत गर्नको लागि अलिकति समस्या छ, जुन चाहिँ टिपिसीले भन्सार विभागबाट अथवा अरू विभिन्न निकायबाट ल्याएर एनालाइसिस गरेर बनाउँछ। त्यसको पनि अलिकति तथ्याङ्क व्यवस्थापन र अध्ययन अनुसन्धानको कुराहरूलाई चाहिँ अलिकति बढावा दिनुपर्ने एरिया छ। अर्को हामीले डिजिटल पूर्वाधारलाई बढी जोड दिने र त्यो अनुसार चाहिँ सेवा प्रवाह छिटो गर्ने हिसाबले जानुपर्नेमा डिजिटल पूर्वाधार स्थापनाको कमीका कुराहरू छन्। जस्तै हाम्रो इ कमर्स ऐन लागु चाहिँ 2081मा स्वीकृत भयो संसदबाट, त्यसले इ कमर्स प्लेटफर्म स्थापना गर्ने भन्छ वाणिज्य विभागमा र त्यो इ कमर्समा चाहिँ जुन अहिले प्राइभेट सेक्टरले जस्तो दराजहरूले अनलाइन रूपमा सेल गरिरहेको छ, त्यो कुराहरू त गभर्मेन्टको कुनै चाहिँ नेटवर्कमा काहीँ पनि देखिँदैन। त्यो गर्दाखेरि उपभोक्ताको हितको हिसाबले र उत्पादकको चाहिँ आफ्नो सही मूल्य पाउने हिसाबले दुइटै हिसाबले एउटा गभर्मेन्टले इ कमर्स प्लेटफर्म बनाइदिनुपर्छ, जहाँ सेलर र बायर दुइटै आउनुहुन्छ, त्यहाँ सबै किसिमको मूल्यदेखि सबै उपलब्ध हुन्छ र त्यो एउटा रेकर्डिङ भएर अनलाइन कारोबार चाहिँ व्यवस्थित हुन्छ अरू देशको इक्जाम्पलको हिसाबले भनेर यो एउटा पूर्वाधार बनाउने पार्ट बाँकी छ। अर्को चाहिँ हाम्रो कम्पनी दर्ता, उद्योग दर्ता, फर्म दर्ता लगायतको जुन अनलाइन प्रणालीहरू छन् त्यो अनलाइन प्रणालीहरूलाई अन्तराबद्ध, इन्टरअपरेबल बनाएर त्यसको एउटा निकायमा गएर हामीले जुन हाम्रो चाहिँ डकुमेन्टहरू पेस गर्छौँ त्यो डकुमेन्ट चाहिँ फेरि अरू अरू विभागमा पनि पटक पटक दिनु नपरोस्, त्यो वान्स ओन्ली प्रिन्सिपल त्यसलाई इम्प्लिमेन्ट गर्ने गरिकन अन्तराबद्ध गर्ने र त्यो किसिमको संस्थागत सक्षमता बनाउने अहिले हामी काम गरिरहेछौँ। त्यो पार्टमा पनि हाम्रो अलिकति कमजोरी छ। त्यसै गरी हाम्रो प्राविधिक विभागहरू दुईवटा, एउटा खानी तथा भूगर्भ विभाग र नेपाल गुणस्तर तथा नापतोल विभाग, यसका सेवाहरू र यसको डेटाबेस लगायतको कुराहरूलाई पनि हामीले अलिकति त्यसलाई चाहिँ डिजिटल रूपमा ल्याउने र त्यसको चाहिँ संरक्षणको पार्टबाट त्यसको विषय पनि हाम्रो अलिकति अगाडि लानुपर्ने विषयहरू छन्। अर्को चाहिँ औद्योगिक पूर्वाधार तथा यो चाहिँ विभिन्न व्यापारिक पूर्वाधार निर्माण कार्यहरू चाहिँ अलिकति कमजोर अवस्थामै रहेका छन् अथवा समय बढी लाग्यो भनौँ। 7-8 वर्षदेखि घोषणा भएको अहिलेसम्म निर्माण नहुँदाखेरि धेरै उद्योगीहरूलाई अहिले जग्गाको भाव अत्यन्त महँगो हुँदाखेरि यो औद्योगिक क्षेत्रहरूमा बस्दा त्यसको कस्ट कम हुन्थ्यो, लगानी कम हुन्थ्यो, जसले गर्दा अलिकति कम्पिटेटिभ रूपमा वस्तु उत्पादन गर्न सकिन्थ्यो। त्यो पार्टबाट हामीले अलिकति गर्न नसकेको अवस्था छ र नवप्रवर्तन लगायतका विषयहरूलाई पनि हामीले धेरै रूपमा यसलाई उद्योग र कमर्सियलाइजेसनसँग लगेर अगाडि बढाउन सकेका छैनौँ। त्यसै गरी नवप्रवर्तनको मूल काम भनेको चाहिँ हाम्रो बौद्धिक सम्पत्ति संरक्षण, पेटेन्ट, डिजाइन, ट्रेडमार्कसँग सम्बन्धित हाम्रो 22 सालको ऐन छ। त्यो ऐनलाई प्रतिस्थापन गर्न हामीले औद्योगिक बौद्धिक सम्पत्ति सम्बन्धी विधेयक हामीले अघिल्लो संसदमा पेश गरेका थियौँ। त्यो संसदमा छलफलकै चरणमा थियो र त्यो संसद विघटन भएपछि फेरि हामीले अब यो संसदमा ल्याउनु पर्ने अवस्था छ र हामी त्यसमा काम गरिरहेछौँ। र हामीले चाहिँ अलिकति यो इनोभेसनलाई प्रवर्धन गर्नको लागि बौद्धिक सम्पत्तिको कुरा चाहिँ इन्स्योर गरिदिने अनि बौद्धिक सम्पत्ति इन्फ्रिन्जमेन्ट हुने कुराहरूलाई रोकिदिने, छिटो कसैको विवाद छ भने निपटारा गरिदिने लगायतका कामहरू जुन उद्योग विभागबाट हुन्छन् त्यसलाई बेग्लै एउटा निकाय बनाएर संरचनागत रूपले त्यसलाई चाहिँ विकास गर्ने पार्टमा पनि लगेर त्यो हिसाबले अगाडि जान खोजेका छौँ, जसले गर्दाखेरि इनोभेटर्स, क्रिएटर्सहरू चाहिँ अलिकति प्रोत्साहित पनि हुने र उहाँहरूको सिर्जनाले सही पारितोषिक पनि पाउने सम्भावना हुन्छ भन्ने पार्टबाट त्यो ऐन चाहिँ हामीले अगाडि बढाएको अवस्था छ र हामी छिट्टै संसदमा दर्ता गर्छौँ। अर्को चाहिँ हाम्रो यो विभिन्न हिसाबले यो गतिशीलताको कमीका कारणले गर्दाखेरि यी संस्थानहरू मा चाहिँ अलिकति हाम्रो ल्याप्सेसहरू देखियो, उत्पादन नहुने, बन्द हुने, र मेटेरियलका समस्या, व्यवस्थापनका समस्या, त्यसलाई अलिकति हामीले सुधारेर यसलाई सञ्चालनमा ल्याउने अथवा कुन कुन मोडालिटीबाट त्यसलाई सञ्चालन गर्न सकिन्छ, जसले गर्दा 100 बिलियनको इकोनोमी, 12 लाखभन्दा बढी रोजगारी सिर्जना लगायत गभर्मेन्टले लिएका लक्ष्यहरू पुरा गर्नको लागि मूलत उद्योग, उत्पादन र रोजगारीका क्षेत्रहरूलाई चाहिँ अलिकति बढावा दिने गरिकन यो चाहिँ हाम्रो कानुनी र नीतिगत हिसाबले अगाडि लानुपर्ने, गतिशील बनाउनु पर्ने पनि छ। र हाम्रो चाहिँ अहिले बजेट विनियोजनको हिसाबले हेर्दाखेरि हामी चाहिँ कस्तो छ भने औद्योगिक क्षेत्र निर्माण गर्नलाई हामीले ऋण मात्रै दिने गरेको छ नेपाल सरकारले, तर विभिन्न सामुदायिक भवनलाई पनि अनुदानै दिन्छौँ, बाटो बनाउने अरू सबैमा अनुदान हुन्छ। अनि औद्योगिक पूर्वाधार बनाउने ऋण हुँदाखेरि त्यो औद्योगिक व्यवस्थापन कम्पनी लिमिटेड जुन छ IDML, उसले चाहिँ यो ऋणको पैसा खर्च धेरै गर्यो भने उसको आफ्नो ब्याज तिर्नुपर्छ, अनि ब्याज तिर्न सकिन्न भन्ने हिसाबले यिनीहरूले यो नेपाल सरकारको बजेटै खर्च नगरिदिने, त्यसले गर्दा 20-25 करोड वर्षको बजेट छुट्टिए पनि यो चाहिँ काम अगाडि नबढ्ने एउटा कारण त्यो पनि भएको छ। त्यसले गर्दा कार्यक्रम बजेट र समग्र उत्पादन, उत्पादकत्व, रोजगारी बिचको तारतम्यता पनि हाम्रो अलिकति नमिलिरहेको अवस्था पनि छ। अब मैले केही सवालहरू छन्, यी विषयहरूको अलावा सूचना प्रविधिलाई अन्तराबद्ध गर्ने, डिजिटल प्लेटफर्महरू मार्फत सेवा प्रवाह गर्ने विषय, अर्को उद्यमशीलता प्रवर्धन, उत्पादकत्व अभिवृद्धि, औद्योगिक पूर्वाधार र गुणस्तर नियन्त्रण पूर्वाधारका विषयहरू छन्, जसमा चाहिँ मैले उत्पादकत्व विषयमा अलिकति राख्न चाहन्छु। हामीले अहिले मन्त्रालयबाट नेपाल प्रोडक्टिभिटी मास्टर प्लान, राष्ट्रिय रूपको मास्टर प्लान एउटा चाहिँ ड्राफ्ट गरेका छौँ। नेपालमा उत्पादकत्वसँग सम्बन्धित डकुमेन्टै छैनन् अहिलेसम्म।
हेर्ने मन्त्रालय त हामी नै हो, तर डकुमेन्ट नभएको हिसाबले यो अहिले उत्पादकत्वसँग सम्बन्धित गुरु योजना हामीले अहिले बनाइरहेछौँ र त्यो अन्तर्गत हामीले चाहिँ एसियाको टोटलमा हामीले उत्पादकत्व हिसाबले हाम्रो टोटल लेबर प्रोडक्टिभिटीको हिसाबले हेर्ने हो भने हामी तेस्रो लास्टमा छौँ, अफगानिस्तान, बर्मापछि नेपाल छ होइन। यो हिसाबले हाम्रो त प्रोडक्टिभिटी जहाँ कमजोर हुन्छ गरिबी त्यहीँ हुने हो, अनि त्यहीँ चाहिँ हाम्रो चाहिँ आम्दानी पनि कम हुन्छ, कम्पिटेटिभ वस्तु पनि उत्पादन हुँदैन, हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि व्यापार प्रवर्धन विकास गर्न पनि सक्षम हुँदैनौँ। त्यसैले यो पार्ट एउटा हेर्नुपर्ने। औद्योगिक पूर्वाधार मैले निवेदन गरिसकेँ धेरै। त्यसरी गुणस्तरको पार्टमा अर्को महत्त्वपूर्ण विषय छ, मान्यज्यूहरूलाई समय अभाव छ, मैले छोटो गुणस्तरको पार्टमा के छ भने हजुरको नेपाल स्ट्यान्डर्ड र हाम्रो चाहिँ यो यसलाई चाहिँ अनिवार्य गर्ने विषय। गुणस्तर हाम्रो अहिलेसम्म 1148वटा वस्तुहरूको हामीले गुणस्तर निर्धारण गरेको छ। त्यो गुणस्तरहरूमध्ये हामीले चाहिँ जम्मा 17वटा वस्तुको मात्रै अनिवार्य गरेको छ, अरू अप्सनल छन् सबै। त्यसले गर्दाखेरि हामी यो अनिवार्य गर्नु र अप्सनल गुणस्तर हुनुको बिचमा के फरक छ भने अनिवार्य गर्यो भनेदेखि त्यो वस्तु जुन अनिवार्य नेपाल गुणस्तर लिनुपर्ने बनाइएको छ त्यो नेपाल गुणस्तर नभएको वस्तु बजारमा बिक्री वितरण गर्न पाइन्न, यहीँभित्र उत्पादन भएको पनि पाइएन र बाहिरबाट इम्पोर्ट गर्न पनि पाइएन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ उपभोक्ताको हितको हिसाबले पनि र अन्य विविध कारणले चाहिँ हाम्रो चाहिँ औद्योगिक प्रवर्धन लगायतका कुराहरूले पनि यो महत्त्वपूर्ण पार्ट हो। तर हामी अब साउथ एसियामा सबैभन्दा कम हाम्रो चाहिँ अनिवार्य गुणस्तर गर्ने देशको रूपमा जम्मा 17वटामा छ। त्यो 17वटामा पनि 5वटा जति त यो खाना पकाउने ग्याससँग सम्बन्धित कुराहरू, त्यो ग्यासको सिलिन्डर, त्यसको चाहिँ त्यो रेगुलेटर, त्यसको चाहिँ त्यो होस पाइप, यस्ता यस्ता चाहिँ गरेर त्यहाँ 5वटा जति छन्। अरू चाहिँ अब यो तार, बिजुलीको तार लगायत केही कुराहरू छन् हाम्रो। अब बाँकी हाम्रो लगभग एचएस कोडबाट 5000 भन्दा बढी वस्तु नेपालमा आयात हुन्छ, तर हाम्रो 1148 मात्रै गुणस्तर छ र त्योभन्दा बाँकीलाई हामीले अनिवार्य गरेका छैनौँ। जसले गर्दा के हुन्छ भन्दाखेरि अनिवार्य नगरेको वस्तु चाहिँ नेपाल गुणस्तर नलिकन पनि नेपालमा बाहिरबाट जे पनि आउन पाउँछ, भन्सार बिन्दुबाट भन्सार तिरेपछि आउन पायो। त्यसले गर्दा के हो त भन्दा अरू देशले सस्तोमा बनाएको कम गुणस्तरको वस्तु पनि आउन पायो, हाम्रो स्ट्यान्डर्ड छैन। त्यसले गर्दा यहाँ भएको लोकल इन्डस्ट्री बन्द हुने, बाहिरको सस्तो वस्तु 4-5 वर्ष दिने, त्यसपछि यहाँका उद्योग बन्द हुने अनि उनीहरूले मार्केट फेरि खाइदिने, यो किसिमको अवस्थामा हामी परिरहेकोले यो गुणस्तर अनिवार्य गर्ने विषयहरू चाहिँ अलिकति बढाउने हिसाबले हामीले 51वटा वस्तुहरू अहिले अध्ययन गरेर त्यसलाई चाहिँ अनिवार्य गर्दै जाने हिसाबले पनि अगाडि बढाएका छौँ। र गुणस्तर परिषद चाहिँ मान्य मन्त्रीज्यूको अध्यक्षतामा हुन्छ, त्यसको मिटिङ अलिक फ्रिक्वेन्ट राखेर हामीले बढीभन्दा बढी गुणस्तर चाहिँ यो स्वीकृत गर्दै जाने र आवश्यक हुने वस्तुहरूको चाहिँ त्यसलाई अनिवार्य पनि गर्दै जाने गरिकन यसमा गरिरहेको छौँ। र यसको अर्को पक्ष भनेको हाम्रो सर्टिफिकेसनको कुरा। हाम्रो कुनै वस्तुको सर्टिफाई, जस्तो चियाको भनौँ, चियाको सर्टिफिकेसन नेपालले दिएको सर्टिफिकेसनले बाहिर एक्सपोर्ट गर्नै पाइँदैन। अब कहाँ जान्छन् भने हाम्रो व्यापारी कलकत्ता गएर त्यहाँको सर्टिफिकेट लिएर, दिल्ली गएर सर्टिफिकेट लिएर मात्र एक्सपोर्ट गर्दा समय पनि बढी लाग्यो, खर्च पनि बढी भयो, त्यो किसिमको समस्या छ। त्यसले गर्दा हाम्रो ल्याबहरूको क्यापासिटी स्ट्रेन्थेन गर्ने, इन्टरनेसनल लेभलको हाम्रो ल्याबहरू बनाउने, एक्रेडिटेटेड ल्याबहरू सञ्चालन गर्ने र हाम्रो व्यापारिक साझेदार मुलुकहरूसँग म्युचुअल रिकग्निसन एग्रिमेन्ट, यो चाहिँ सर्टिफिकेसन र टेस्टिङ सर्टिफिकेटको हकमा एमआरएसम्म गरेर अनि मात्रै हामीले चाहिँ यो हाम्रो गुणस्तर पूर्वाधारलाई माथि लाने र त्यो अनुसारको हाम्रो यहाँभित्रको वस्तु आउन दिने कुराहरू र हाम्रो वस्तु बाहिर जाने कुराहरूमा सहजता ल्याउन सकिनेछ। यसमा चाहिँ हाम्रो एउटा एनबिएसएम नेपाल गुणस्तर तथा नापतोल विभाग यो अरू विभिन्न निर्माण सामग्री लगायत अरू वस्तुहरूमा आकर्षित हुन्छ र त्यसका डिजाइनहरू लगायतको उसमा र धेरै चाहिँ अब डिएफटिक्युसी भन्छौँ हामी, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग कृषि मन्त्रालय अन्तर्गतको खाद्यान्न लगायतको विषयमा त्यो विभाग मार्फत क्वारेन्टाइन चाहिँ ल्याबहरू मार्फत हुन्छ। र अर्को चाहिँ अब हाम्रो प्लान्ट क्वारेन्टाइनको पनि छ, त्यो एनिमल प्लान्ट दुइटै क्वारेन्टाइनको हिसाबले पनि छ। र अर्को चाहिँ औषधिको पार्टमा चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गतको औषधि व्यवस्था विभागले पनि गर्छ। यसरी हाम्रा यी तिनवटा विभागहरू चाहिँ ल्याबहरू र यिनीहरूको चाहिँ एक्रेडिटेसन गर्ने, त्यसको लागि हामीले चाहिँ संसदबाट 79 सालमा नेपाल प्रत्यायन ऐन भनेर पास भयो। प्रत्यायन ऐन पास भइसकेपछि मन्त्रालय अन्तर्गत एउटा हामीले नेपाल प्रत्यायन केन्द्र भनेर खोलेका छौँ। अनि त्यसको चाहिँ अहिले भर्खरै मान्य मन्त्रीज्यू आएपछि पहिलो हामीले नयाँ नियमावली यो अहिले क्याबिनेटमा लगेका छौँ। यो स्वीकृतिको चरणमा छ। यो स्वीकृत भएर आएपछि त्यसको हामी सबै कार्यकारी निर्देशकदेखि नियुक्तिकाहरू सबै प्रक्रिया सुरु भएर एक्रेडिटेसन प्रत्यायनसँग सम्बन्धित कामहरू गर्ने संस्था र त्यसले चाहिँ एक ल्याबहरूको एक्रेडिटेसन गर्ने, जुन चाहिँ हेल्थको ल्याबदेखि लिएर खाद्यान्नकोदेखि लिएर सबै ल्याबहरूको कामहरू यसले गर्ने गरिकन हामी गइरहेछौँ। त्यसैले मैले गुणस्तर पूर्वाधारमा थोरै यति निवेदन गरेँ। र यो शासकीय सुधारको 100 कार्यसूची अन्तर्गत हाम्रो डाइरेक्टली 17वटा कार्यसूची चाहिँ हाम्रो मन्त्रालय अन्तर्गत छन् भने अरू चाहिँ हाम्रो 15वटा जति चाहिँ इन्डाइरेक्ट गरेर हामी 32वटा कार्यसूची हाम्रो मन्त्रालयले काम गरिरहेछौँ। यसमा हामी अन टाइम एकदम डेडलाइन नै हामीलाई कार्ययोजना दिएको छ, त्यो अनुसार हामीले काम गरिरहेको अवस्था छ। र यसको विभिन्न हिसाबले चाहिँ हामीले दैनिक रूपमा रिपोर्टिङ पनि हामी प्रधानमन्त्री कार्यालयमा गरिरहन्छौँ र हाम्रो विभाग निकायहरूबाट कार्यान्वयनको अवस्था पनि दैनिक रूपमा हामी मन्त्रालयले लिन्छौँ। अर्को चाहिँ अब यो रुग्ण उद्योगको, रुग्ण सरकारी उद्योगहरूको सञ्चालनको कुरा अघि मैले निवेदन गरिसकेको छु। 7वटा उद्योगहरू, त्योभन्दा बाहेकका अरू उद्योगहरू सञ्चालनको पार्टमा पनि हाम्रो कतिपय रुग्णै अवस्थामा, नेपाल औषधि यहीँ छ बगरमलमा, यो पनि रुग्णै अवस्थामा हो, तर अहिले सञ्चालनको हिसाबले चलिरहेको अवस्था छ। यसलाई पूर्ण क्षमतामा लाने गरी नेपाल सरकारको 97वटा जुन इसेन्सियल ड्रगहरू छ त्यो सबै यसले उत्पादन गर्ने सक्ने गरिकनको लेभलमा लाने गरी कार्ययोजना बनाएर अहिले हामीले 24 करोड बराबरको योजना चाहिँ अब एकै वर्ष दिनु त पर्दैन, त्यो बराबरको योजना चाहिँ हामीले अर्थ मन्त्रालयमा पनि पेश गरेका छौँ। र त्यहाँ चाहिँ 11वटा विभिन्न औषधिहरूको आरएनडी भइसकेको छ। तीमध्ये 5वटा जति चाहिँ उनीहरूले तुरुन्तै उत्पादनमा लान सक्ने अवस्थामा छन्। त्यसको औजार उपकरणहरू खरिदको विषय र केही दक्ष जनशक्तिहरू लिने विषयको काम पनि यसमा अगाडि बढाएको छ। त्यो रकम आएपछि यी अगाडि बढाउने कुराहरू छन्। र अहिले केही वस्तुहरू जुन चाहिँ अब सिटामोल हामी सबैलाई थाहा छ, त्यसै गरी यो हेमोडायलासिसको त्यो चाहिँ वाटर त्यो पनि त्यसैबाट उत्पादन हुन्छ, लगायतको 4-5वटा आइटम उत्पादन गरिरहेको छ। र यसमा प्रदेश सरकार र स्थानीय सरकारहरूले यसको खरिद गरिदिने र सङ्घीय अस्पतालहरूले खरिद गरिरहेको अवस्था छ। र अरू रुग्ण उद्योगहरू पनि हाम्रो निजी क्षेत्रका पनि रुग्ण उद्योगहरूको कुराहरू हाम्रो मन्त्रालयले हेर्नुपर्छ, हाम्रो कार्यक्षेत्रमा पर्छ। त्यो निजी क्षेत्रको रुग्ण उद्योगसँग सम्बन्धित विषयमा विगतमा धेरै चाहिँ आयोगहरू बने, राजपत्रमा सूचना पनि निकालेको छ। पछिल्लो 2071 सालमा चाहिँ यो रुग्ण उद्योग घोषणा गरेको देखिन्छ 10वटा। त्यस पछाडि यता चाहिँ हामीले रुग्ण उद्योग निजी क्षेत्रको रुग्ण उद्योग भनेर घोषणा गरेको छैन। रुग्ण उद्योग घोषणा भएपछि त्यसमा सर्टेन ब्याजमा छुट पाइनेदेखि लिएर अरू विविध सहुलियतहरू हुन्छ, लोन रिस्ट्रक्चरिङ गर्न पाइन्छ र पुनः सञ्चालन गर्न साझेदार भित्र्याउन लगायतको कामहरू गर्न सहज हुन्छ। त्यो पार्टमा पनि हामीले चाहिँ अलिकति यसमा माग आइरहेको छ, यसलाई पनि हामी अगाडि बढाउने क्रममा छौँ। अर्को चाहिँ अहिले पछिल्लो समय मान्यज्यूहरूलाई थाहा छँदैछ, यो अधिकतम खुद्रा बिक्री मूल्यसँग सम्बन्धित विषय छ। हजुर, यो अधिकतम खुद्रा बिक्री मूल्यको विषयमा चाहिँ अब हाम्रो 100 कार्यसूची अन्तर्गतको बुँदा नम्बर 83 मा यो विषय अहिले उल्लेख भएको थियो। यसमा चाहिँ अब एमआरपी पूर्ण रूपमा कार्यान्वयन गर्ने, बजार अनुगमन गर्ने भन्ने विषय थियो। त्यो अन्तर्गत हामीले मन्त्रालय र विभिन्न सरकारवालाहरू निकायहरू बसेर कार्ययोजना बनाएर हामीले चाहिँ त्यसलाई कार्यान्वयनको रूपमा अगाडि लगेको अवस्था छ। र त्यो कार्यान्वयन गर्ने क्रममा अहिले चाहिँ केही समस्या जटिलताहरू भन्सार बिन्दुहरूमा देखिएका छन्, जुन चाहिँ अब हाम्रो यो उपभोक्ता संरक्षण ऐन 2075 को दफा 6 मा हेऱ्यो भने त्यो चाहिँ अनिवार्य रूपमा लेबल लगाएर मात्रै चाहिँ यो सामान ल्याउनु पर्ने भन्ने छ। यहाँको उत्पादकको हकमा उत्पादकले फ्याक्ट्रीमा लाउनु पर्यो। अब पैठारी गरेर ल्याउने विषयमा चाहिँ पैठारीकर्ताले त्यो लेबल लगाएर ल्याउनुपर्छ भन्ने व्यवस्था छ। र त्यसको उपदफा 4 मा स्पष्ट रूपमा नेपालभित्र पैठारी हुने र बिक्री वितरण गरिने चाहिँ वस्तुहरूमा चाहिँ अनिवार्य रूपमा यो लेबल लागेको हुनुपर्ने। त्यो लेबलभित्र धेरै कुराका अलावा म्याक्सिमम रिटेल प्राइस पनि छ एमआरपी। र त्यो एमआरपीको कानुनको विषयमा अहिले चाहिँ अलिकति चाहिँ जटिलताहरू आइरहेका छन्। यो भन्सार बिन्दुमा गाडीहरू अहिले स्ट्यान्डर्ड भएको अवस्था पनि छ। देशभित्रका उत्पादन भएका उद्योगबाट उत्पादन भएका चिजमा हाम्रो समस्या छैन।
यहाँ त एमआरपी लेखेरै बाहिर ल्याएको हुन्छ। त्यसको बजार अनुगमनको काम पनि वाणिज्य विभागबाट हामीले लगिरहेछौँ र हामीले प्रदेश सरकार अरू जिल्ला प्रशासन कार्यालयहरूलाई पनि हामीले अनुरोध गरिसकेको अवस्था छ हजुर। अर्को चाहिँ यो विभिन्न हाम्रो चाहिँ मन्त्रालय अन्तर्गतका विगतका कार्यक्रम र नीतिहरूलाई, कानुनहरूलाई पुनरावलोकन गर्ने र त्यसलाई समय सान्दर्भिक बनाउने, त्यसलाई ह्यासल फ्री गर्ने, व्यावसायिक वातावरण, लगानीको वातावरण सहज बनाउने किसिमले काम गर्ने कुराहरू पनि हाम्रो मेन विषयहरूको रूपमा रहेका छन्। मैले सरसर्ती समापन गरेको छु। यसमा मान्यज्यूहरूबाट विभिन्न अब यसमा हामीलाई सल्लाह, सुझाव, मार्गदर्शन को लागि मैले चाहिँ अब आग्रह गर्दै मेरो प्रस्तुतिकरण यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।